Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है त। बिजनेस म्याथमेटिक्सको चाहिँ हामीले यो प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिराखेको थियौँ र प्रफिट एन्ड लस पढ्ने क्रममा चाहिँ मैले एनबी सोलुसन गराउँदै थिएँ तपाईहरुलाई। एनबी सोलुसनमा मैले लास्ट टाइम यो क्वेसन सल्भ गरिदिएको थिएँ र योभन्दा अगाडि यिनीहरू क्वेसनहरू पनि सल्भ भइसकेको थियो र अब म जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु। तपाईहरु पनि म सँगसँगै क्वेसन लेख्नु होला है त। ल म क्वेसन सार्छु। के भन्दैछ त क्वेसनले भन्दाखेरि, shopkeeper buy a watch, एउटा घडी किनेको रहेछ, फर रुपिज कतिमा, 300 रुपियाँमा, and marks it at such a price that he may make a profit of 25% after allowing कति, a discount of 10%, find MP भनेर भन्छ। अब यो सामान किन्ने प्रोसेसमा चाहिँ के के हुन्छ भन्दाखेरि नि, पहिला सुरुमा उसले आफूले सामान किनेर ल्याउँछ सिपीमा है। सिपीमा सामान किनिसके पछाडि के हुन्छ, उसले त्यो सामानलाई ट्याग लगाउँछ, यहाँ ट्याग लगाउँछ, ट्यागलाई हामीले एमपी भन्ने चलन छ, एमपी लगाउँछ। अब सामान किन्नेवालाले चाहिँ के गर्छ, एमपीमा डिस्काउन्ट गर्छ, कति डिस्काउन्ट गर्छ आफ्नो ठाउँमा छ र डिस्काउन्ट गरेर बेच्छ। यदि भ्याटको कुरा रहेछ भने भ्याट जोडिन्छ, तर यहाँ भ्याटको कुरा गरेको छैन भनेपछि भ्याट छोडिदिउँ। अब यो सेल यो भइसके पछाडि यो जुन सेलिङ प्राइस निस्क्यो नि, बेच्यो नि, बेच्दाखेरि दुईटा कन्डिसन आउँछ, कि प्रफिट आउँछ कि लस आउँछ, होइन भने स्टेबल पनि आउन सक्छ है। अनि कि प्रफिट आउँछ कि लस आउँछ। अब यहाँ क्वेसनले के भनेको छ, सिपी हामीलाई थाहा छ 300 भनेर, अनि एमपी चाहिँ पत्ता लगाउनु पर्ने छ, जहाँ चाहिँ डिस्काउन्ट भनेको कति छ, 10% भनेर भनेको थियो, 10%, अनि प्रफिट भएको थियो अरे कतिको, 25%को। अब हामीले कसरी गर्नु पर्यो भन्दा पहिला यति कुरालाई इभ्यालुएट गर्नु पर्यो है। यति कुरालाई इभ्यालुएट गर्दाखेरि के हुने भयो त, हियर हामीलाई के थाहा छ, एसपी भनेको के हो, एमपी माइनस डिस्काउन्ट हो है त, डिस्काउन्ट हो है। भनेपछि हामीले के लेख्न पायौँ त, SP is equals to MP minus discount. यो भनेको के भयो त, एमपी भनेको हामीलाई थाहा छैन, डिस्काउन्ट भनेको चाहिँ के दिएको छ क्वेसनले नै, 10% भनेर दिएको छ है, 10% डिस्काउन्ट सधैँ के को हुन्छ, एमपीको। भने पछाडि हामीले के लेख्ने भयौँ, एमपी माइनस 0.1 एमपी। भनेपछि एमपी कमन लियो भने हामीसँग के के हुने भयो त, 1 माइनस 0.1, यो भनेको के भयो, 0.9 एमपी भयो है त, 9 एमपी। अब उसले यहाँ के कुराको चर्चा गरेको छ, प्रफिटको चर्चा गरेको छ, भनेपछि उसले प्रफिट गर्यो अभियसली। भनेपछि अल्सो प्रफिट भनेको के हुन्छ सधैँ, एसपी माइनस सिपी हुन्छ है त, एसपी माइनस सिपी हुन्छ। त्यसो हो भनेदेखि एसपी यहाँ छ 0.9 एमपी भनेर, सिपी यहाँ छ, प्रफिट भनेको हामीलाई कति दिएको छ, 25% प्रफिट आउँछ अरे भनेर भनेको थियो, भनेपछि 25%। अब प्रफिटको पर्सेन्ट र लसको पर्सेन्ट सधैँ सिपीमा हुन्छ, or 0.25 CP is equals to 0.9 MP minus के हुने भयो, सिपी। यो सिपी, यो माइनस सिपीलाई मैले अगाडि पठाएँ भने प्लस सिपी हुन्छ, 0.25 CP plus CP is equals to 0.9 MP। अब यो सिपीलाई मैले कमन लिएँ भने CP 0.25 plus 1 is equals to 0.9 MP, or 0.9 MP भनेको के हुने भयो त, 1.25 टाइम्स सिपीको भ्यालु त थाहा छ 300 भनेर, 300। यो भनेको के हुने भयो त, अर एमपी भनेको योलाई मैले मल्टिप्लाई होइन क्रस मल्टिप्लाई त्यो डिभाइड गर्नको लागि तल पठाइदिएँ र 1.25 टाइम्स 300 भनेको कति आयो, 375 divide by 0.9 is equals to कति आयो त, is equals to Therefore MP is equals to 416.67 रहेछ है त। ल, हाम्रो एन्सर निस्किसकेको छ। भनेपछि उसले यहाँ एमपी लेखेको थिएन, के लेखेको थियो? 416.67 लेखेको रहेछ है त। ल, यो कुरा पनि पत्ता लागिसकेको छ। र अब हामी के गर्छौँ? नेक्स्ट क्वेसन हेर्छौँ है त। के भन्दो रहेछ त नेक्स्ट क्वेसनले? सजिलो खालको क्वेसन छ। एन आर्टिकल वाज सोल्ड, एउटा आर्टिकल बेचिएको रहेछ, एट इट्स एमपी अफ कति दिएको छ? 6200, 6200, and a discount of कति? 15 percentage was allowed, allowed, alluded, allowed, allowed एउटै हो। The dealer still made a profit of 25 percentage, find CP भन्छ। ल, माथिको जस्तै कुरा हो, केही गाह्रो छैन है, सजिलैसँग गर्न सकिन्छ। An article was sold at its MP of this भनेर भन्छ, अनि एन्ड डिस्काउन्ट यति यति भनेर दिएको छ। The dealer यति यति, the dealer still made profit भनेर दिएको छ। हामीलाई निकाल्नुपर्ने के छ? हामीलाई निकाल्नुपर्ने यसको कस्ट प्राइस छ है त। अब हामी के गर्छौँ? सुरुमा एसपी निकाल्छौँ। एसपी भनेको के छ? एमपी तोकेको थियो, केही एमपी तोकेको थियो र एमपीमा डिस्काउन्ट दिएको थियो भनेपछि एमपी माइनस डिस्काउन्ट भनेको एसपी हो। Then SP भनेको के हो त? MP minus discount. अब एमपी भनेको कति दिएको छ? 6200 माइनस डिस्काउन्ट भनेको 15 पर्सेन्टेज। डिस्काउन्ट सधैँ के को लाग्छ? एमपीको। यो भनेको 6200 माइनस 15% अफ 6200, 15 इन्टु 62, म डाइरेक्ट क्यालकुलेटरमा गरेँ, इक्वल्स टु 5270 हुँदो रहेछ है त। उसले एसपी यति भयो र प्रफिट के भन्छ? 25% निकालेको भन्छ। अल then हामीलाई के थाहा छ त भन्दाखेरि then profit क्वेसनले नै भनेको छ, प्रफिट भनेको 25% छ भनेर भन्छ। र प्रफिट भनेको के पनि हो त? एसपी माइनस सिपी हो। प्रफिटको पर्सेन्ट सधैँ के को केमा लाग्छ? सिपीमा। Is equals to 25%, यस्तो गरौँ न, 25% of CP or एसपीको भ्यालु 5270 माइनस यो माइनस सिपी चाहिँ मैले यसलाई अगाडि फालिदिएँ भने यो भनेको के भयो? 0.25 CP minus उता जाँदा प्लस भयो, सिपी भयो। यो भनेको के भयो त? यो दुइटालाई जोड्दाखेरि 5270 is equals to 1.25 CP। यो 1.25 तल डिभाइड हुन झऱ्यो भने सिपी भनेको कति हुने रहेछ त? 5270 by 1.25 है त। यो भनेको 1.25 is equals to 4216 आयो। This is our answer है त। ल, सिपीको भ्यालु सजिलैसँग निस्केको छ। ल, अब हामी नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसनले के भन्छ त भन्दाखेरि अब ए बाइज रहेछ है। ए बाइज एन आर्टिकल, एले एउटा केही सामान किनेको रहेछ, article, and sells it to B at a profit of 10 percentage। अनि फेरि भन्छ, B sells it to C at a gain of 20 percentage। अनि if C paid ₹924, for what did A pay for it, what did A pay for it है त। यस्तो भन्छ। क्वेसनको सिनारियो बुझाइदिन्छु म। एउटा सामान केही छ, एले किन्यो, एले सिपी हालेर किन्यो है, एले किन्यो है। एले किनेपछि के भयो? एले त्यही सामानलाई कसलाई बेच्यो? बीलाई बेच्यो। बीलाई कतिमा बेच्यो थाहा छैन, तर बेच्दाखेरि के चाहिँ गरेको थियो? 10% प्रफिट चाहिँ ल्याएको थियो है, 10% प्रफिट।
यो ए भयो, यो बी भयो। फेरि बीले सीलाई बेच्छ। सीले कति तिर्छ? सीले तिरेको छ 924 भने पछाडि यसको एसपी भनेको कति आयो? 924 आएको छ। एसपीको कुरा आइसक्यो है। एसपी चाहिँ दिएको छ, एसपी चाहिँ आयो है, तर यसको सिपी चाहिँ थाहा छैन, थाहा छैन है, सिपी थाहा छैन, तर प्रफिट चाहिँ यसले पनि निकालेको छ 20% भनेर। क्वेसनले यसरी सोधेको छ, हामीले एन्सर यसरी दिनुपर्छ है। ल, यो सी हो। बी र सीको केसको लागि हामीले कुरा गरौँ। For B and C, B र सीको लागि के के भएको छ त? एसपी दिएको छ 924 भनेर, सिपी थाहा छैन, सिपी थाहा छैन, तर प्रफिट पनि दिएको छ। प्रफिट कति दिएको छ? 20% अफ, सधैँ प्रफिटको पर्सेन्टेज भनेको केमा हुन्छ? सिपीमा हुन्छ। प्रफिट भनेको के हो? एसपी माइनस सिपी हो। र यो त त्यही नै भयो, 0.2 सिपी भयो, 20% भनेको 0.2 हो है। अर यो सिपीलाई मैले पछाडि फालिदिएँ भने के हुने भयो? SP is equals to 0.2 CP plus CP। अब एसपीको भ्याल्यु कति छ? 924 छ, भनेपछि 924 is equals to 1.2 CP हुने भयो। अर सिपी भनेको 924लाई 1.2ले डिभाइड गर्नु पऱ्यो है। 924 divided by 1.2 भनेको कति आयो? 770। 770 भने पछाडि उसले चाहिँ कतिमा किनेको रहेछ? 770मा। 770मा चाहिँ उसले पनि किनेको रहेछ है त। अब हामी के को केसमा पुग्यौँ त? अब पुग्यौँ हामी ए र बीको केसमा है। फर ए र B, for A and B, A and बीको लागि चाहिँ के के भयो त? ए र बीको लागि, यसको लागि केस कुरा गर्नुपर्दा 770मा बीले किनेको भने पछाडि एसपी भनेको के भयो? यहाँनिर बी सेल्स टु सी भन्नुहोस्, अनि यतापट्टि चाहिँ ए सेल्स टु बी भन्नुहोस् है। अनि के भयो त यहाँनिर? एसपी भनेको 770 आयो, सिपीको पत्ता थाहा छैन, प्रफिट चाहिँ थाहा छ। प्रफिट कति झिकेको छ? 10%। पर्सेन्टेज सधैँ के को हुन्छ? सिपीको। प्रफिट भनेको के हो? SP minus CP. अनि यतापट्टि 0.1 सिपी। यो सिपीलाई मैले यतातिर फालिदिएँ भने SP is equals to CP plus 0.1 CP हुन्छ। अब यो सिपी र यो सिपी त कमन आयो, जोडियो। अर एसपी भनेको 1.1 सिपी। अर एसपी भनेको हामीले भर्खर निकालेको थियौँ यहाँ 770 is equals to 1.1 CP। Or CP भनेको कति हुने रहेछ? 770 divide by 1.1 is equals to 700 है त, 700। ल, भनेपछि एले सामान 700मा किनेको रहेछ भन्ने थाहा भयो र यो नै हाम्रो सोलुसन थियो है त। यो क्वेसन पनि सल्भ भयो। ल, अब हामी जाउँ नेक्स्ट क्वेसनको लागि। के भन्दैछ त क्वेसनले यहाँनिर? Ram sells two radios 8 rupees भनेर दिएको छ, 2475। If selling them, if by selling them है, by selling them he gains 10 percentage on one and loses 10 percentage on the other। एउटामा 10% नाफा, एउटामा 10% घाटा। के भन्छ? Find his gain or loss percent on whole transaction। र कुरा के भइरहेछ भन्दा रामले दुईवटा सामानहरू किनेको रहेछ है त। रामले दुईवटा सामान किनेको रहेछ, कति कतिमा भन्ने कुरालाई हाम्रो अहिले थाहा छैन है, कतिमा किन्यो भन्ने कुरा चाहिँ थाहा छैन। अब के हुने भयो भन्दाखेरि, तर किनेको चाहिँ थाहा भएन, बेचेको कुरा चाहिँ गरौँ। बेचेको चाहिँ उसले बेचेको यसलाई कतिमा, यसलाई 2475मा बेचेको, यसलाई पनि 2475मै बेचेको। अब बेचिसके पछाडि यो बेच्दाखेरि चाहिँ उसले यहाँनिर चाहिँ 10% प्रफिट निकाल्यो, 10% प्रफिट निकाल्यो। र अर्को हाम्रो कसको कुरा छ? अर्को चाहिँ लसको कुरा छ। यसले यो बेच्दा चाहिँ लस 10% निकाल्यो। ल हेर्नुहोस् है, सामान बेचेको चाहिँ एउटै मूल्यमा हो, एउटामा लस भयो, एउटामा गेन भयो। अब हामीलाई के भन्दैछ? Find his gain or loss percentage on whole transaction भनेको टोटलमा चाहिँ उसलाई लस भयो कि प्रफिट भयो त्यो चाहिँ भन भनेर भन्दैछ। अनि कति भयो भने कति भयो पर्सेन्टेजमा निकाल भनेर भन्दैछ। र सुरुमा हामी के गरौँ भन्दाखेरि टोटलमा ट्रान्ज्याक्सनको लस कि गेन पत्ता लगाउन एसपी र टोटल एसपी र टोटल सिपी चाहिन्छ। टोटल एसपी भनेको त सजिलो छ, निकालिदिइहालौँ। Total SP is equals to यो अगाडिको बेचेको यो पछाडिको बेचेको भनेको कति भयो? 2475 प्लस 2475, यो भनेको 4950 है त। यो आयो टोटल एसपी। अब टोटल सिपी निकाल्नको लागि चाहिँ पहिला योवालासँग खेलौँ है त। फर यसलाई मैले ए भने है, आइटम ए भने, आइटम ए को लागि चाहिँ, ए आइटम होइन, यो त रेडियो नै हो, ए यो रेडियो रहेछ है। ल रेडियो ए, रेडियो भए त म रेडियो नै बनाइदिन्थेँ नि कडा खालको। ल यो रेडियो ए, रेडियो ए को लागि चाहिँ के भन्दैछ त? रेडियो ए को लागि प्रफिट भएको भन्दैछ है। प्रफिट कति भएको भन्दैछ? 10%। प्रफिट सधैँ केमा हुन्छ? सिपीमा हुन्छ, अफ सिपी। अब प्रफिट भनेको के पनि हो त? एसपी माइनस सिपी हो। अनि 10% भनेकोलाई हामीले 0.1 लेख्न पाइन्छ, अफ सिपी भने पछाडि यहाँ सिपी आयो है। अब यो सिपीलाई हामीले उतातिर फाल्यौँ भने SP is equals to 0.1 CP plus CP भयो। एसपी भनेको कति छ? फर्स्टको लागि एसपी भनेको यति छ, अर एसपी भनेको 2475 is equals to 1.1 CP. Or अब यो 1.1लाई तल क्रस मल्टिप्लाई गर्न पठाइयो भने यो भनेको कति हुने भयो? 2475 डिभाइडेड बाई कति आयो? 1.1, यो भनेको 2250 आयो है त। यो एउटाको सिपी भयो। अब अर्को रेडियोको कुरा गरौँ। फर रेडियो बी, रेडियो बीको लागि भन्नुपर्दाखेरि चाहिँ के भन्छ? लस भएको भनेको छ है। यो घर होइन, यो रेडियो नै हो है। ल हेर्नुहोस् है के भन्दैछ त, रेडियो बीको लागि लस भएको भन्छ। लस कति भएको? 10%। लस सधैँ के को हुन्छ? सिपीको लस हुन्छ है। अब के हुन्छ? लस भनेको फेरि सिपी माइनस एसपी हो। अनि यहाँनिर 10% भनेको 0.1 सिपी लेख्न पाइन्छ। अब योलाई चाहिँ मैले यतापट्टि लगिदिएँ र योलाई चाहिँ मैले यता लगिदिएँ। के के भयो? सिपी प्लस 0.1, ए सरी माइनस है, किनकि पोजिटिभ यता आउँदा माइनस हुन्छ है, नेगेटिभ हुन्छ, र यो नेगेटिभ चाहिँ उता जाँदा पोजिटिभ हुन्छ, एसपी भयो। अर 0.9 सिपी भनेको कति भयो त? एसपीको भ्यालु कति आयो? कति दिएको थियो क्वेसनले? 2475 होइन, 2475। अर सिपी भनेको यो चाहिँ गयो क्रस मल्टिप्लाई हुन तलपट्टि, 2475 डिभाइडेड बाई 0.9 गर्दा कति आयो? 2750। त्यसो भए हाम्रो टोटल सिपी कति रहेछ? टोटल सिपी भनेको कति हुने भयो? टोटल भनेको यो प्लस यो हो के, भनेको कति भयो त? CP of radio A plus CP radio B भनौँ। यो भनेको सिपी भने पछाडि रेडियो ए को 2250 प्लस 2750, यो भनेको प्लस 2250 इक्वल्स टु 5000, 5000 रहेछ है। Then यहाँ हेर्नुहोस् है, यो भयो हाम्रो एसपी। अनि एसपी चाहिँ के भएको छ? सिपी भन्दा एसपी कम छ भनेको CP is greater than SP. यो भएपछि There is के छ त? त्यहाँ पक्कै पनि लस भइरहेको छ है। भनेपछि लस भनेको के हो? Loss is equals to CP minus SP हुन्छ। सिपी माइनस एसपी भनेको 5000। ए, हामीले पर्सेन्ट निकाल्नु पर्ने भए डाइरेक्ट पर्सेन्ट निकालौँ न। Loss percent is equals to पर्सेन्टेजको formula थाहा हुनु पऱ्यो है। CP minus SP by CP times 100 percentage हुन्छ है त। सिपी भनेको कति? 5000 माइनस एसपी भनेको कति? 4950 डिभाइडेड बाई 5000 टाइम्स 100। पर्सेन्टेज छ है यतापट्टि। यो जिरो जिरो र यो जिरो जिरो काटियो, यो घटाउँदा 50 आयो, बाई 50 इन्टु पर्सेन्टेज मात्रै बाँकी छ। अनि यो र यो पनि काटियो, बाँकी रह्यो 1%। भनेपछि उसलाई 1% चाहिँ घाटा लागेको रहेछ त्यो त्यत्रो सामानको कारोबार गर्ने बेलामा, दुईवटा सामानको है त। यो क्वेसन नि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। के भन्छ त नेक्स्ट क्वेसनले भन्दा, a bicycle agent allows 20 percentage discount on the advertised price and it gains what is the advertised price of a bicycle on which he gains rupees 24 भन्छ। दुईवटा चिजहरू दिएको छ यहाँनिर। कसरी दिएको छ भन्दा, एउटा भन्छ एउटा बाइसाइकल एजेन्टले 20% डिस्काउन्ट दिँदा दिँदै पनि के गर्दो रहेछ त? 15% चाहिँ प्रफिट निकाल्दो रहेछ। भनेपछि सामानमा एमपी थियो, एमपीमा उसले 20% घटाएर दिँदा दिँदै पनि उसले प्रफिट पाएको रहेछ। पहिला त्यहीवाला केसलाई सल्भ गरौँ। अब हामीलाई खासमा निकाल्नुपर्ने एमपी हो है, त्यहीवाला केसलाई सल्भ गरौँ। के हुन्छ भन्दाखेरि सामान एसपी भनेको सधैँ के हुन्छ? एमपी माइनस डिस्काउन्ट हुन्छ। अब एमपी भनेको फेरि के भयो? एमपी त थाहा छैन। डिस्काउन्ट भनेको चाहिँ कति दिएको छ? 20%। डिस्काउन्ट सधैँ के को हुन्छ? एमपीको हुन्छ। अफ एमपी भने पछाडि यो भनेको के भयो? MP minus 0.2 MP, यो भनेको 0.8 एमपी। अनि यहाँनिर यो भएको बेलामा कति प्रफिट आएको भनेको छ त? उसले प्रफिट 15% आएको भनेको छ। Then profit कति? प्रफिट भनेको 15 पर्सेन्टेज। प्रफिट सधैँ के को पर्सेन्टेजमा हुन्छ? प्रफिट सधैँ सिपीको पर्सेन्टेजमा हुन्छ। अब प्रफिट भनेको के पनि हो त? एसपी माइनस सिपी हो। अनि यहाँनिर 15% भनेको 0.15 अफ भनेपछि टाइम्स सिपी अर एसपी भनेको भर्खर निकालेको 0.8 एमपी, यो माइनस सिपीलाई मैले यतातिर फालिदिएँ, सिपी भयो plus 0.15 CP or 0.8 MP is equals to कति भयो? 1.15 CP or CP भनेको or CP is equals to योलाई मैले तलतिर क्रस मल्टिप्लाई गर्न पठाएँ भने एमपी बाई 1.15 हुने भयो है त। यो भयो सिपीको कुरा। अब अर्को कन्डिसन हेर्नुहोस् है। अर्को यहीँनिर कन्डिसन के दिएको छ? What is the advertise price of this if he gains this भनेर भनेको छ। If he gains कति भनेको छ? 24 रुपियाँ, rupees 24। Profit is equals to rupees 24 हुने भयो है त। जहाँ चाहिँ प्रफिट भनेको के हो? एसपी माइनस सिपी हो, हो कि होइन त? प्रफिट भनेको एसपी माइनस सिपी भयो र रुपिस 24 पनि ठाउँमै छ है त। अब एसपी भनेको कति हो? एसपी भनेको 0.8 एमपी हो, माइनस सिपी भनेको भर्खर निकालेको यो 0.8 MP by 1.15 is equals to कति भयो त? 24। अर अब हामी त्यो डाइरेक्ट यो एमपी र यो एमपीलाई मैले कमन लिएँ। MP 0.8 minus 0.8 by 1.15 is equals to 24 हुने भयो। अर एमपी भनेको मैले यसलाई क्यालकुलेट गरिहालेँ, 0.8 minus 0.8 by कति आयो? 1.15 भनेको धेरै नै आयो त।
0.1043 is equals to 24। यसलाई क्रस मल्टिप्लाई गर्न तल पठाएँ भने एमपी भनेको कति आयो? 24 by 0.1043। यो भनेको 24 divided by answer is equals to 230 आयो है त। 230 आयो र यो नै हाम्रो के हो त? एन्सर हो। एमपी भनेको 230 रहेछ भन्ने कुरा बुझ्न सकिन्छ र क्वेसन सल्भ भइसकेको छ र है त। ल, यो क्वेसन पनि सल्भ भइसक्यो र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर आफ्नो प्रब्लमहरू, क्वेसनहरू सल्भ गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। यहाँनिर डिस्प्लेमा पनि छ है। यसमा कल गर्न सक्नुहुन्छ केही प्रब्लम आयो भने। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।